पृथ्वीनारायण शाहलाई कसैले नराम्रो भन्न सक्ने ठाउँ हुँदैन, महेन्द्रलाई भन्ने ठाउँ हुँदैन। त्यसपछि रहेको कुरो के छ भने अरू राजा भनेको चाहिँ एउटा विरासत मात्र उनीहरूले जोगाएर बसेका हुन्। महेन्द्रले जुन किसिमको क्रान्तिकारिता देखाइदिए नेपालमा है, माओले भन्दा पनि के भने नेपालमै एउटा कम्युनिस्ट नेता छन् जसलाई तिमीहरूले महेन्द्र भनेर चिन्नु। महेन्द्र राजालाई मात खुवाउने गरी अहिलेका गणतन्त्रवादीहरूले बोल्नु भनेको त्यो बेकार हो, कसैले पत्याउँदै पत्याउँदैन। नेपालमा राज संस्था हटेपछि हामी सिङ्गापुर बनाउँछौँ भनेर बोलेका प्रचण्ड आज देशलाई सिगानपुर बनाइदिए भन्ने त सबैको भनाइ छ नि त। काङ्ग्रेस र एमाले भनेको राजालाई विरोधी देखेर दुश्मन देखेर हामी यी राजा भनेको चाहिँ विकासका विरोधी हुन् भनेर भन्ने यी गणतन्त्रवादीहरू अहिले किन उनीहरूले आज आएर जनता आक्रोशमा आएर चाहिँ यो व्यवस्थै भएन भन्नेपट्टि लागे। देशलाई टुक्रा टुक्रा पारेको छ, गाउँ खाली छन्, देश खाली छ, सबै नेपालीहरू भनेको विदेशमा गएका छन्, नेपालमा भविष्य देखेका छैनन्। रजकलाई त्यो भित्र थुनिएको पनि देखियो, प्रहरी माथि घरभित्र घुसेर माथिबाट बम हानेको पनि देखियो, गोली हानेको त्यो हानेको पनि देखियो, राष्ट्रिय गान बद्दा बद्दै त्यहाँ अनेक किसिमका अश्रुग्यास हानेको पनि देखियो है। अहिलेको राष्ट्रपतिको ठाउँमा राजा राखिदियो, कुरो त्यति त हो नि। किनभने अहिलेका राष्ट्रपतिलाई सेवा सुविधा जीवनभरि दिनुपर्ने, एउटालाई होइन 5-5 वर्षमा फेरिरहन्छ, कतिवटा दिएर सक्नु यो गरिब मुलुकले। एमाले, माओवादी, काङ्ग्रेस सबै मिलेर राजावादीले नराम्रो देखाउनको लागि घुसपेट गराएर त्यहाँ आगलागी गराउने पनि यिनै गणतन्त्रवादी हुन्। त्यो लुट लुट्ने, त्यो भाटभट्टीमा लुट लुट्ने पनि यही नै गणतन्त्रवादीले अराएका सबै कुराहरू हुन्। यो राजसभा भनेको चाहिँ अहिले घरना घाटको भयो क्या। यो पहिले आउँदा पनि मैले पनि भन्ने गरेको थिएँ, यसको अनुहार के हो नि थाहै छैन।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
सम्पूर्णमा नमस्कार, म नरनाथ गौतम एचटिसी मिडियाबाट र हाम्रो साथमा हुनुहुन्छ ज्योतिष गुरु सोमप्रसाद गुरु हुनुहुन्छ। गुरु नमस्कार।
तपाईँलाई यो जुन समय तपाईँले दिनुभयो, तपाईँलाई र नेपाली दाजुभाइहरू यो सबैलाई म ज्योतिषी पण्डित सोमप्रसाद नेपालको तर्फबाट नमस्कार।
अहिले राप्रपा पार्टीले राजा ल्याउनुपर्छ भनेर सडकमा आन्दोलन गरिरहनु भएको छ, हजुरले कसरी हेरिरहनु भएको छ? उहाँहरूले गरेको आन्दोलनलाई कसरी नजिकबाट हेरिरहनु भएको छ, यसको प्रश्न पार्नु न हजुरले।
के छ भनेदेखि यो आन्दोलन जब यो अहिले पछाडि समयमा किन भयो भन्नको लागि अलिकति राजाको जन्मकुण्डलीको आधारमा 78देखि 82सम्म राजाको लागि एउटा राम्रो अवसर छ है भनेर मैले पनि बारम्बार धेरै समयदेखि बोल्दै आएको। राजाको कुण्डली पनि मलाई थाहा छ, उनको राजाको नाति हृदयरञ्जनको पनि थाहा छ, ती बारेमा बेला बेलामा बोलिएकै हो। रहेको कुरो अहिलेको समय भनेको एउटा राजाको समयको अनुकूलता बढ्दै गएको है। 2082 साल लागेपछि त सूर्य राजा छन् ग्रहमण्डलमा, अनि त्यसपछि राजाको समय ग्रहदशा पनि समय पनि त्यस्तै भनेको अलिकति आक्रामकता हिसाबमा जानुपर्ने खालको ग्रह भएकै हो। रहेको यो आन्दोलन अहिले किन त भन्दाखेरि यो नेपालमा गणतन्त्र आइसकेपछि जति नेपालको विकास र न्यायको विरोध भनेको राज संस्थाले मात्र गरो, राजाले गरे, नेपालमा विकास हुन पनि राजाले दिएनन्, न्याय पनि राजाले दिएनन्, अनि राजाको बेलामा बोल्न पनि पाइँदैन, केही गर्न पनि पाइँदैन भन्ने एक किसिमको भनेको त्यो गणतन्त्रवादीहरूको जुन आरोप थियो त्यो आरोप त मिथ्या हो। किन मिथ्या हो भने महेन्द्रले जुन किसिमको क्रान्तिकारिता देखाइदिए नेपालमा है, माओले भन्दा पनि के भने नेपालमै एउटा कम्युनिस्ट नेता छन् जसलाई तिमीहरूले महेन्द्र भनेर चिन्नु भने अब यो देशको विकास गर्ने उनी है, विद्यालय खोल्ने उनी, हस्पिटल, उद्योग धन्दा, कल कारखाना, पूर्व पश्चिम राजमार्ग अनेक कुराहरू खोल्ने भनेको महेन्द्र राजा। महेन्द्र राजालाई मात खुवाउने गरी अहिलेका गणतन्त्रवादीहरूले बोल्नु भनेको त्यो बेकार हो, कसैले पत्याउँदै पत्याउँदैन। एउटा यो अब राजाको यिनीहरू विरोध गर्छ, 240 वर्षसम्म के गरे, त्यो महेन्द्रको पालामा के गरेन भन्ने मान्छे चाहिँ मान्छे होइन फेरि है। महेन्द्रको पालामा महेन्द्रको जुन 10 वर्षको समय जुन थियो त्यो पालामा केही पनि भएन भन्ने त्यो मान्छे नेपाली पनि होइन, त्यसले नेपाली नागरिकता लिनु पनि बेकार हुन्छ, देशको बेइज्जती हुन्छ, त्यो हो। त्यस कारणले गर्दा राजा पनि कसले के गरे के गरेन भन्ने कुरा व्यक्तिको जीवनी अनुसारको फरक कुराहरू भइरहेको हुन्छ। जस्तै पृथ्वीनारायण शाहलाई कसैले नराम्रो भन्न सक्ने ठाउँ हुँदैन, महेन्द्रलाई भन्ने ठाउँ हुँदैन। त्यसपछि रहेको कुरो के छ भने अरू राजा भनेको चाहिँ एउटा विरासत मात्र उनीहरूले जोगाएर बसेका हुन्। अब गणतन्त्रवादीहरूले आरोप लाए, हामीले के छ भनेदेखि जब नेपालमा राज संस्था हटेपछि हामी सिङ्गापुर बनाउँछौँ भनेर बोलेका प्रचण्ड आज देशलाई सिगानपुर बनाइदिए भन्ने त सबैको भनाइ छ नि त। यत्रो समयसम्म प्रचण्डले किन गर्न सकेनन्?
काङ्ग्रेस र एमाले भनेको राजालाई विरोधी देखेर, दुश्मन देखेर हामी यी राजा भनेको चाहिँ विकासका विरोधी हुन् भनेर भन्ने यी गणतन्त्रवादीहरू अहिले किन उनीहरूले आज आएर जनता आक्रोशमा आएर चाहिँ यो व्यवस्थै भएन भन्नपट्टि लागे। देशलाई टुक्रा टुक्रा पारेको छ है, किनभने नेपाल एउटा देशलाई 5 विकास क्षेत्र भनेकै थियो, किन टुक्रा पार्नु परेको थियो? उता मधेसका व्यक्तिलाई पूर्व मेचीदेखि पश्चिम महाकाली टुक्र्याउनु परेको छ, काँक्राको चिरो जस्तो टुक्र्याउनु परेको छ। उद्देश्य के हो? पूर्वमा जानुहुन्छ भनेदेखि अर्को समूह छ, फेरि त्यहाँ के छ भनेदेखि उसको आन्दोलन बेग्लै छ। त्यस कारणले गर्दा यी अनेक किसिमका भद्रगोल जे जति छन्, यो भद्रगोल र विकास अनि त्यसपछि भ्रष्टाचार, परम भ्रष्टाचार भएको हुनाले जनताले यो कुरा देखे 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 पहिले सुने पत्याए त होइन,
अहिले जनता पनि गणतन्त्रबाट वाक्क भए र राज संस्थावादीहरू पनि वाक्क भएर काम गरेनन् जनताको, जनतालाई सुशासन दिएनन्, जनतालाई अन्याय बनाए, जनतालाई पीडित बनाए भनेर अब राज संस्थावादीहरूले त्यही बुझेर अब पुनः राज संस्था फर्काउनै लागेको हुनाले त्यो आन्दोलन गरे हुन् त।
भयो, वाक्क भयो। त्यो के छ भनेदेखि अहिले गरेका गणतन्त्रवादीहरूले गरेका भ्रष्टाचार, विकृति, विसङ्गति, अन्याय, अत्याचार है, देशलाई यो ऋणमा चुर्लुमा डुबाउनु कति खर्ब छ भन्ने त तपाईँलाई पनि थाहा छँदैछ होला होइन, देशमा डुबाउनु। र यस्तो परिस्थितिले गर्दाखेरि अब जनता भनेको आर्जित भए, गाउँ खाली छन्, देश खाली छ, सबै नेपालीहरू भनेको विदेशमा गएका छन्, नेपालमा भविष्य देखेका छैनन्। महेन्द्रले उद्योग धन्दा खोलेर कतिले नेपालमा उद्योग धन्दामा काम गरेका थिए, कतिको रोजीरोटी चलेको थियो होला। आज यो के भने राजा चाहिँ बाधक हुन् भन्ने व्यक्तिहरूले देशका उद्योग धन्दा बेचेरै खाइदिए, अनि यिनीहरूले भन्ने ठाउँ त केही पनि छैन। त्यस कारणले गर्दा यो विकृति, विसङ्गति, अन्याय, अत्याचार, शिक्षामा त्यस्तै एक किसिमको भनेको पढाउनले गाह्रो छ होइन, लाखौँ करोडौँ खर्च गर्नु परेको छ शिक्षामा, स्वास्थ्यमा त्यस्तै छ। हेर्नुहोस् त, अब समाजवादी सरकारले शिक्षा र स्वास्थ्यलाई त निःशुल्क पार्नुपर्ने हो नि, त्यो पनि छैन होइन। अब मान्छेले पढाउन सक्ने पनि परिस्थिति छैन, मान्छे क्यान्सर भयो भने वा ठुलो रोग लाग्यो भने आफ्नो सम्पत्तिले भ्याउने पनि परिस्थिति छैन, मान्छे मरेर पनि जाने भयो, सम्पत्ति पनि सकिने भयो, भोलि गरी खानु के? हेर्नुहोस्, देशको हविगत यस्तो छ। अब तपाईँले देखिहाल्नु होला पोखराको अन्तर्राष्ट्रिय विमानस्थल जुन छ त्यसको हविगत के भयो भनेर अहिले मिडियामा आएको आइछ। त्यस कारणले गर्दा यी सबै कुराको विकृति विसङ्गतिको एउटा के छ भने पराकाष्ठा भएको हुनाले अहिलेको आन्दोलन आवश्यकता परेको हो।
होइन, राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो भ्रष्टाचार गर्नु आमाको रगत खानु भन्नुभएको थियो, तर साँच्चै नै पोखराको स्थिति हेर्नु पनि त्यही भयो नि।
हजुर, त्यही भयो। त्यस कारणले गर्दा अब राप्रपा चाहिँ के छ भने नेपालको माटोसँग राप्रपाको एजेन्डा मिल्छ, बाँकी कसैको पनि मिल्दैन। प्रचण्डको पनि मिल्दैन, एमालेको पनि मिल्दैन, काङ्ग्रेसको पनि मिल्दैन, कसैको एजेन्डा पनि मिल्दैन। तराईवादीको त कुरै छोडिदिनुहोस्, उनीहरू त एउटा क्षेत्रीयवादी पार्टीहरू हुन् होइन, देश टुक्र्याउन खोज्ने व्यक्तिहरू पनि हुन्। त्यस कारणले गर्दा अरूका कुरा छोडिदिउँ हामीले। मात्र के भने नेपालको माटोसँग कसको एजेन्डा मिल्छ भने राप्रपाको मिल्छ। किनभने यो देश राजाले स्थापना गरेको हो, राजाले विकास गरेको, उद्योग धन्दा कल कारखाना खोलेको। त्यस कारणले गर्दा बाबा राजालाई स्पेस दिउँ न, होइन, अहिलेको राष्ट्रपतिको ठाउँमा राजा राखिदिउँ, कुरो त्यति त हो नि। किनभने अहिलेका राष्ट्रपतिलाई सेवा सुविधा जीवनभरि दिनुपर्ने, एउटालाई होइन, 5-5 वर्षमा फेरिरहन्छ, कतिवटा दिएर सक्नु यो गरिब मुलुकले। त्यस कारणले गर्दा भइसक्यो, अझै कति हुने हुन्, उनीहरूलाई आजीवन दिनुपर्नेहरू ल हेर्नुहोस् त।
तिनवटा राष्ट्रपति पनि चेन्ज भइसक्यो, तिनवटा।
अनि एउटा संस्थालाई आजीवन दिँदा त पुगी त गयो नि, एउटा संस्था त हो नि त्यो राज संस्था, जसको then पनि छ नि त, यो देश निर्माण उसको then पनि छ, एकीकरण छ, विकास छ आदि कुरा गरेको हुन्छ। त्यस कारणले गर्दा यिनीहरूले गणतन्त्रवादीले के गरे भने राजाको स्पेस खोसेर खाए होइन, बाघको छालामा स्यालको रजाई भन्ने जुन उखान छ ठ्याक्कै त्यही भयो। राजाको स्पेस दिन किन यिनीहरू चाहँदैनन्? राजाको स्पेस दिउँ न। हामीले पनि के भनेदेखि राजतन्त्र भनेका छैनौँ, हामीले पनि राज संस्था भनेका छौँ। बेलायतमा विकासमा बाधा भएन, जापानमा भएन, अरू देशमा भएन भने राजा रहेर विकासमा बाधा त हुँदैन। यदि हुन्छ भन्छन् भने महेन्द्रलाई हेरौँ त, पृथ्वीनारायण शाहलाई हेरौँ त, यिनीहरूको बोल्ने मुखै बन्द हुन्छ। त्यस कारणले गर्दा अहिलेको आन्दोलनको आवश्यकता भएको हो। अब अस्ति चैतको 15 गतेमा हेर्नुहोस् त, सरकारले, प्रचण्डको पार्टीले, केपी ओलीको पार्टीले, त्यसपछि काङ्ग्रेस समेत त्यसमा सहमत भएर अस्तिको वितण्डा जुन मचायो नि त, अस्तिको राजावादीलाई नराम्रो देखाउनको लागि जुन किसिमको हरकत गरियो, अहिले के छ भने न्यायिक आयोग बनाऊ भनेर राप्रपाले माग गर्दा यिनीहरूले बनाउँछन् त। किनभनेदेखि एमाले, माओवादी, काङ्ग्रेस सबै मिलेर राजावादीले नराम्रो देखाउनको लागि घुसपेट गराएर त्यहाँ आगलागी गराउने पनि यिनै गणतन्त्रवादी हुन्। त्यो लुट लुट्ने, त्यो भाटभट्टीमा लुट लुट्ने पनि यही नै गणतन्त्रवादीले अराएका सबै कुराहरू हुन्। त्यस कारणले गर्दा यिनीहरूले गरेका छन्। किन यिनीहरू डराए त?
न्यायिक आयोग बनाऊ भन्दा आजसम्म बनाएका छन्। त्यस कारणले गर्दा यिनीहरूले गरेका हुनाले बदनामी भए। तर यिनीहरूलाई कस्तो थियो भने पहिले जस्तो फोटो हुँदैन, कहीँबाट थाहा हुँदैन, लुकेर भइहाल्छ नि भन्ने लागेको थियो। अहिले त हेर्नु सिसी क्यामेरा छन्, दुनियाँ मोबाइल छन्, सबै कुराहरू देखियो। रजकलाई त्यो भित्र थुनिएको पनि देखियो, प्रहरी माथि घरभित्र घुसेर माथिबाट बम हानेको पनि देखियो, गोली हानेको त्यो हानेको पनि देखियो, राष्ट्रिय गान बद्दा बद्दै त्यहाँ अनेक किसिमका अश्रुग्यास हानेको पनि देखियो आदि कुरा देखिएको हुनाले यिनीहरूलाई लाज भयो। अहो अब के गर्ने, प्रचण्डलाई पनि लाज भयो, आफूले गरेको नराम्रो करतुत थाहा हुने भयो, एमालेको केपी ओलीलाई पनि थाहा भयो, काङ्ग्रेसको रमेश लेखक जुन छन् उनी पनि सपोर्ट गरिरहेका छन्। यो जुन माओवादी र एमालेका कुराहरूलाई उनले पनि सपोर्ट गरिरहेका छन्। हामीले किन त्यो न्यायिक आयोग बनाउनु पर्ने, हाम्रा निकाय सही छन् नि भन्छन्, तिम्रा निकायले केही पनि गर्दैन। किनभनेदेखि त्यहाँ प्रहरीको प्रतिवेदन र अनि वास्तविकता भनेको त्यहाँ मेल खाएन। त्यस कारणले गर्दाखेरि न्यायिक आयोग बनाउने हो भने वास्तविकता निक्लिन्छ, होइन भने निक्लिँदैन। अब यस्तो किसिमको हरकत भनेको कसैले आन्दोलन गर्न पाउने उसको अधिकार हुन्छ। घुसपेट गराएर है, आगजनी गराएर, लुटेर हो गणतन्त्रवादीकै यी व्यक्तिहरूको यिनै तिनै पार्टीभित्रबाट यसो हुन्छ।
त्यो आगो लाउने पनि तपाईँ गणतन्त्रवादीकै नेताहरू थिए त, तर छातीमा चाहिँ राजा रानीको फोटो थियो नि त।
त्यो त बदनाम गराउने भनेको त्यही होइन त। यो समूहलाई, यो सत्ता राजसत्तावादीहरूलाई
भने 24 घन्टाभित्रमा छातीमा टाटो हान्न लगाएर त्यहाँ
गरेका सबै तयारी यिनीहरूको के भनेदेखि पूर्वदेखि तयारी थियो। त्यो दिनको आन्दोलनलाई जसरी पनि बदनाम गराउने भन्ने कुरा भनेको काङ्ग्रेसका व्यक्तिहरू सामेल कम भए, तर समर्थन भएका काङ्ग्रेसको, किन गृहमन्त्री काङ्ग्रेसको छन् नि त, त्यस कारणले गर्दा समर्थन काङ्ग्रेसको भयो। काङ्ग्रेसका व्यक्ति त्यहाँ सामेल भएनन्। तर के भनेदेखि मुख्य सामेल को भयो त भन्दा मुख्य माओवादीका व्यक्ति र एमालेका व्यक्तिहरू थिए। यो राजावादी आन्दोलनलाई भनेको बदनाम गराउनका निमित्त यिनीहरूले घुसपेट गराएका हुन्।
होइन एमालेका पूर्व सदस्य पनि दुर्गा प्रसाईज्यू पनि हुन्छ त्यहाँ,
हो त्यही त। अब उनी पनि त आखिर कम्युनिस्ट पृष्ठभूमिबाट तीबाटै आएका व्यक्ति हुन्, उनलाई भनेको आज राजावादी भने तापनि मान्छेले झट्ट विश्वास कहाँ गरिहाल्छ त, गरिहाल्दैन नि।
तर ती व्यक्ति परिचालित।
ती काहीँ न काहीँ के हुन्, तिनलाई अहिले नेपाली जनताले पूर्ण रूपमा विश्वास गरेको पनि छैन होइन। अब विश्वास गर्नको लागि भनेको हिजो माओवादी थिए, एमाले भए, त्यस कारणले गर्दा अब कम्युनिस्ट व्यक्तिहरूले अब आज यसो भनेर बा भोलि झोकेर धोका दिने हुन् कि भन्ने पनि छ। त्यस कारणले गर्दा दुर्गा प्रसाईको लागि त्यति भरपर्दो कुरा होइन। पछि जब राप्रपाले आन्दोलन गरेर देखायो नि त, अनि त्यहाँ काहीँ किसिमको घुसपेट त गर्न पाएनन्। त्यहाँ स्वयं परिचारकहरू जे जति थिए तिनीहरू त्यस ठाउँमा चलाएको थियो होइन। यहाँ कोही व्यक्ति पस्यो भने यिनीहरूलाई चाहिँ के भनेदेखि थाहा दिनु, पार्टीलाई थाहा दिनु, यिनीहरूलाई पक्रेर बुझाउनु भन्ने कुरा भएको हुनाले पछि त्यही कुराहरू भयो। दोस्रो राप्रपाकोमा
तर बलखुमा अस्तिको बलखुमा कार्यक्रम सान्दर्भिक भयो।
हो त्यसमा भयो, यिनीहरूले घुसपेट गर्न पाएनन्। एउटा दुईवटा ककसलाई पठाउन खोजेका थिए अरे, त्यहाँका जुन राप्रपाका समर्थकहरूले अथवा त्यहाँका भोलिन्टियरहरूले पक्रेर बुझाइदिए, त्यस कारणले गर्दा उद्दण्ड गर्न पाएनन्। तर यिनीहरू आजसम्म के छ भने 15 गतेको राजावादीले भनिरहेका छन् न्यायिक आयोग गठन गरेर हेरौँ न, के अरे माओवादीले गरेको रहेछ कि काङ्ग्रेसले गरेको रहेछ कि एमाले गरेको रहेछ कि राजावादीले गरेको छ, तर पक्का हो गणतन्त्रवादीले गराएको घुसपेट हो। यो
संसदमा पनि आवाज उठाउँदाखेरि नायक समिति बनाऊ भन्दाखेरि राप्रपा पार्टीका सांसदहरूले मान्य राजेन्द्र लिङ्गदेनज्यू, मान्य ज्ञानेन्द्र शाहीज्यूले उठाउँदा पनि त्यो माग सुनवाई गरेन र तपाईँको न्याय समिति पनि गठन गर्न सकेन सरकारले।
सकेका छन्, उनीहरू डराएका छन्।
त्यही नगरेको खण्डमा हो त आजको आन्दोलन।
हो त्यसैले गर्दा अब के भने राप्रपाले पनि यिनीहरूका निषेध आज्ञा केही पनि होइन, यिनीहरू यस्तो हिसाबले यिनीहरू चाहिँ नचाहिने काम गर्छन् सरकारमा बसेर भने हामीले चाहिँ किन हामी आन्दोलनकारी चाहिँ सबै कुरा मान्नुपर्ने पर्छ भन्ने छ र भन्दै यिनीहरूले पनि आज के भने निषेधाज्ञा लाउँदै गरेर त हामी पनि तोडेर देखाउँछ। हिजो तिमीहरूले पनि तोडेकै हो होइन, पहिले आन्दोलन भनेको राजा हटाउने आन्दोलनमा पनि तोडेकै हो, हामीले तोड्दा के फरक पर्छ भनेर यिनीहरूले गरेका हुन्। त्यो ठिकै हो। अब आन्दोलन गर्ने व्यक्तिले निषेधाज्ञा तोड्ने, अगाडि बढ्ने होइन आदि कुराहरू त्यो स्वाभाविकै मानिन्छ। त्यस कारणले गर्दा अहिलेको भनेको यो गणतन्त्रवादीले दिन नसकेको सेवा सुविधा न्याय आदि जे जति छ यो दिन नसकेको परिणाम भनेको आजको आन्दोलन हो। यो आन्दोलनले के छ भने अब के गर्छ त भन्दा मात्रै राम्रो कुरा छ, सङ्घीयता खारेज गर, देशलाई नडुबाऊ, ऋणमा नडुबाऊ, धेरै कार्यकर्ताहरू पाल्ने काम नगर। त्यसपछि यो देशमा राजाले स्थापना गरेको देश हो, राजालाई पनि स्पेस देऊ, संवैधानिक राज संस्थामा सबै सहमत बन। त्यसपछि भनेको धर्मनिरपेक्ष, यो विदेशीले होइन अमेरिकन राष्ट्रपतिले भनिहाले यो फ्रड हो, हामीले बेकारमा लगानी गरेछौँ, अमेरिकाको पैसा खेर गयो धर्मान्तरण गर्नका निमित्त भनेर भने। त्यस कारणले गर्दा त्यो तिनवटा कुरा हट्छ। त्यो तिनवटा कुरा हटेपछि सकिगयो अनि नेपालमा विकास गर्ने व्यक्तिले विकास गर्नु, न्याय दिने सरकारले न्याय दिनु, त्यसो गऱ्यो भने सबैलाई स्पेस पुग्छ। यो हिसाबमा जानु सबभन्दा राम्रो हुन्छ।
अब राप्रपा पार्टीले अब आजबाट फेरि थप आन्दोलन सुरुवात गरेको छ होइन, सरकारलाई घचघचिरहेछ। राप्रपा आन्दोलन आजबाट सुरु भयो, अब त निरन्तर त चलिरहन्छ कि यो बिचमा फेरि कतै न कतै फेरि वार्तामा बोलाएर वार्तामा गइहाल्छन् कि बिचमै टुङ्गिने हो कि के हो यो?
अब यो के छ भनेदेखि अब यो कुराले गर्दाखेरि सरकार अलिकति संवेदनशील भएर होइन, पार्टीका नेताहरूले अब भएन, अब यस किसिमको भएन, हामीले राजाको स्पेस खोसेकै हो, राजालाई पनि स्पेस दिउँ, आखिर प्रधानमन्त्री बन्ने पनि हामी नै हो, मन्त्री बन्ने पनि हामी नै हो, मेयर बन्ने पनि हामी नै हो, ठिक छ छोडिदिउँ, राजालाई एउटा राष्ट्रपतिको ठाउँमा राखिदिउँ न भनेर यिनीहरूले जब एउटा राउन्ड टेबलमा बसेर गरे भने भोलिदेखि टुङ्गिजान्छ, सकिन्छ। होइन यिनीहरू के भने राजावादीलाई पेलेरै सक्छु छोड्छु भनेर भन्यो भने आन्दोलन बढेको बढै गर्छ। जबसम्म कुनै पनि आन्दोलन सफल हुँदैन त्यो दिनसम्म बढिरहन्छ। त्यस कारणले गर्दा अब मिति तोकेको छ, जेठ 15 गते गणतन्त्र घोषणा गरेको हुनाले जेठ 15 गते भित्रैमा गणतन्त्र चाहिँ सक्नुपर्छ भन्ने किसिमको पार्टीहरूको भनाइ पनि छ, नेताहरूको भनाइ पनि छ, त्यही बमोजिममा गइरहेको छ। र हामीले यो आन्दोलन भनेको किनभने अब नेपाली यो जो गणतन्त्रवादीलाई विदेशको साथ समर्थन अब नभएको हुनाले यो अहिलेको जुन राप्रपाको आन्दोलन सफल हुन्छ भन्ने मलाई पुरा विश्वास।
राप्रपा पार्टीलाई जनताले साथ देला नि त गणतन्त्र फाल्नको लागि?
यसो हुन्छ, जनतालाई बुझाउन सक्नुपर्छ, किन गणतन्त्रवादीले राम्रो किसिमको सेवा नदिएको हुनाले, भ्रष्टाचार गरेको हुनाले अब जो छन् तिनवटा गणतन्त्रवादी पार्टीहरूका जुन कार्यकर्ता अथवा भनौँ समर्थक जसले भोट दिएका छन् ती व्यक्तिलाई बुझाइदिने हो भने सर्लक्कसितले राप्रपालाई दिन्छन्। राप्रपा भनेको नेपाली माटोसँग सुहाउँदो पार्टी हो।
यो रासपा पार्टीले पनि साथ देला कि नदेला यो राप्रपा पार्टीले?
यो राजसभा भनेको चाहिँ अहिले घर्ना घाटको भयो क्या। यो पहिले आउँदा पनि मैले पनि भन्ने गरेको थिएँ, यसको अनुहार के हो नि थाहै छैन। यस्तो ढुलमुलमा आएको छ कि न गणतन्त्र ठिक हो, न राज संस्था ठिक हो, न सङ्घीयता ठिक हो, न धर्मनिरपेक्षता ठिक हो। यसले केही पनि क्लियर पारेन। त्यत्तिको अल्मल्याएर आयो, जनताहरू अल्मलिए। बाँकी भनेदेखि अब यी गणतन्त्रवादीले गरेको नराम्रो काम रविले गर्न सक्छन् कि भने, तर रविले अलिकति आफ्नो एजेन्डा क्लियर गरेनन्, त्यस कारणले गर्दा उनी आफै पनि फँसेका छन्। अब रविको बारेमा त धेरै बोलेको हुनाले अब बोलिरहनु पनि परेन। त्यो हुनाले कस्तो भनेदेखि यो राजसोपाको एजेन्डा र दर्शन केही पनि क्लियर नभएको हुनाले अब यसले आफै क्लियर गरोस्, प्रष्ट होस्, ऊ कस्तो किसिमको एजेन्डा र सिद्धान्त भएको पार्टी हो, उसैले क्लियर गरोस्।
हजुरले समय दिनुभयो हामीलाई, अन्तिममा केही छ जनतालाई भन्ने गुनासो केही छ भने प्रश्न पारिदिनु सोमगुरु।
म कुनै समयमा भनेको यो एमालेहरू पनि राम्रा हुन्, बुढाबुढीलाई भत्ता दिएका छन्, राम्रो छन्, एउटा समाजलाई भनेको राम्रै गरेका छन् भनेर राम्रै मान्थेँ म। अहिले आएर पछि केपी ओलीले राजावादी त मान्छे होइनन् भनेपछि उनको अनुहार देख्दा पनि मलाई इरिटेट हुन्छ होइन, घृणा लाग्छ। त्यसपछि भनेको गणतन्त्र ठिक हो, राजा असक्षम भनेर देउवाले बोल्दै गर्दा आफू असक्षम भएको कुरा राजातर्फ किन फर्काउनु, त्यो पनि उनीप्रति पनि मेरो एउटा श्रद्धा घटेर गएको छ। अब माओवादी भनेको त नेपाली माटोसँग मेल खाने पार्टी नै होइन, त्यसको कुरै छोडिदिउँ। अब पार्टी राम्रो भनेको अहिले यस बेलासम्म राप्रपाको एजेन्डा राम्रो छ, राप्रपाको एजेन्डालाई साथ दिनु होला। यसो भएमा नेपाली माटो अनुसारको यहाँको व्यवस्थापन हुन्छ, व्यवस्था हुन्छ। त्यस कारणले गर्दा मेरो अनुरोध भनेको यो देश जोगाउने हो भने एकचोटि राप्रपालाई साथ दिनुहोस्।